Lord Jesus.
Daddy कति भला र महान हुनुहुन्छ। उहाँले पुरा छुटकारा भएको गवाई बाँड्नुभयो।
Hallelujah. Oh, Jesus. Oh, yes, Lord.
अनि उहाँले फेरि उहाँको घरमा बोलाएर प्रभु आदर गर्नुभयो।
Oh, yes, Lord. Yes, Lord.
उहाँले घरभित्र बोलाएर आदर गर्नुभयो। तपाईँको वचनले भन्छ, जुन सहरले तँलाई आदर गर्छ त्यसलाई आशिष बोल, शान्ति बोल।
Oh, Jesus. Yes, Asis. Hallelujah.
प्रभु लुकाको पुस्तक अनुसार यो घरमा शान्तिको घोषणा गर्दछु, यो दाजुमा शान्तिको घोषणा गर्दछु।
Jesus. Hallelujah. पवित्र आत्मा, तपाईँको रगतले प्रभु म बाँध्दछु अनि पवित्र आत्माको तपाईँलाई धन्यवाद दिन्छु।
अनि उहाँले यो छातीको कष्ट दुःख अनि त्यो रक्सीको सबै कपहरू निकालिदिनु भयो, मिठो निन्द्रा दिनुभयो अनि दर्शन सपना दिनुभयो भनेर उहाँले गवाई बाँड्नुभयो।
Oh Lord Jesus.
उहाँ एकदम खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ। ओहो हो हो, आनन्दित हुनुहुन्छ।
Hallelujah.
अनि म तपाईँको रगतले यसको यो शरीर पुरा ढाकिएको छ भन्छु।
Jesus, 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 Jesus. Yes.
अनि तपाईँको रगतले यो तपाईँको छोरो बनाउनु भएको छ अनि यसले तपाईँलाई विश्वास गर्छ भन्छु।
Free, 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 free. Hallelujah. Yes.
प्रभु उसले ग्रहण गर्नुपर्छ, तपाईँलाई उद्धारकर्ता मुक्तिदाता प्रभु येशू भनेर घुँडा टेक्नुपर्छ र तपाईँको प्रशंसा गर्नुपर्छ।
Oh Lord Jesus. Yes. येशूको नाममा।
तपाईँको प्रेम प्रकट गर्नुभएको छ, यसको लागि यो ठाउँमा ल्याउनु भयो, धन्यवाद दिन्छु।
हालेलुया। पूर्ण रूपले पूर्ण रूपले।
आज यो दाजुले आदर गर्नुभयो, यो ठाउँमा सुसमाचार सुनाउनलाई Pastor विजय र मलाई सहयोग गर्नुभयो, तपाईँलाई धन्यवाद दिन्छु।
Jesus. Yes, Lord. Oh Jesus.
ठुलो काम गर्नुहुँदैछ आज हाम्रा मानिस। ओहो हेर्नुहोस् प्रभुले छुनुभएको, हेर्नुहोस् प्रभुले छुनुभएको।
Hallelujah. Hallelujah.
ओहो हो,
Jesus.
छोड
येशूको नाउँमा।
छोड, प्रत्येक शराब नष्ट हुनेछ येशू ख्रीष्टको नाउँमा। पवित्र आत्मा तपाईँले आजदेखि यो खराब कुराहरूलाई निकाल्नु भएको छ, रक्सीको नसाहरू सबै गायब भएको छ।
Yes, Lord. Yes, Lord.
अनि प्रभु गन्ध रक्सी यसको शरीरमा अब नोक्सान गर्ने छैन, गन्ध हुनेछ।
Yes, Lord. नसाको आत्मालाई म डाँट्दछु येशूको नाममा।
खाने पिउने चुरोट खैनी रक्सी सबै नष्ट हुनेछ, व्यसनको आत्माहरू नष्ट हुनेछ।
Hallelujah. Oh Jesus.
ओहो ओहो प्रभुले हेर्नुहोस् तपाईँले कति प्रेम गर्नुहुन्छ, प्रभुले पुरा छुनुहुँदैछ हेर।
Yes, Lord.
ओ हालेलुया। प्रभु तपाईँले पूर्णतामा चङ्गाइदिनुहुन्छ।
Oh Jesus.
अबदेखि उसले यो ठाउँमा मण्डलीमा गवाई दिनेछ अनि यो ठाउँमा परमप्रभु तपाईँको नाउँमा ग्रहण गर्नेछ।
Jesus. Jesus. Hallelujah.
हामी विश्वास गर्छौँ, आशिष बोल्छौँ।
Oh Lord Jesus.
अनि यो घर यो दाइले आदर गरेकोमा स्वर्गको ढोका खुलेको छ र स्वर्गदूत आउनुभएको छ, स्वर्गको हात बढेको छ।
Oh Jesus. Hallelujah. येशूको नाउँमा पूर्ण रूपले सबै कुरा
अनि यहाँ शान्ति बोल्छौँ, आशिष माग्छौँ यीशुको नाउँमा, आमेन।
मलाई सन्चो सन्चो सन्चो
सन्चो हुँदै हुँदै शीतल हुँदै आनन्द हुँदै आयो। हालेलुया। हेर्नुहोस् त, अब तपाईँले यत्रो वर्ष पुकारेको, यत्रो सेतै यो फुल्ने उमेरमा सन् पुकारेकोले शान्ति भएन। अहिले न यीशुलाई विश्वास गरेको छ, रक्सीको नसा हिजोको पनि छोडेको छैन, गनाइरहेको छ हिजोको है यो है। अनि हामीले प्रार्थना गर्दा को परमेश्वर, न बाउले गरेको, न आफ्नो हातले, न बुद्धिले, न दिमागले, तर एउटा परमेश्वरको अगुवाई जसले प्रभु बिन्ती गऱ्यौँ। हामीले के गर्यौँ? भाले मागिनौँ, पैसा मागिनौँ, अगरबत्ती मागिनौँ, माग्यौँ बाख्रा खसी मागौँ, मागिन, तातो पानी पिउँ, अब हामी जानेछौँ। प्रभुले तपाईँलाई शान्ति दिनुहुन्छ, आशिष दिनुहुन्छ।
धन्यवाद हजुरहरूलाई पनि।
अनि बाइबलले के भन्छ भने जुन घर जुन सहरले तँलाई स्वीकार्छ त्यसमा शान्ति बोल भनेको छ। शान्ति बोल्छु। जुन घरले जुन सहरले स्वीकार्दैन, पैतालाको धुलो टकटक्या भनेको आउने दिन गवाई हुन्छ भनेको छ। तर यहाँ चाहिँ शान्ति आइसक्यो।
शान्ति आयो।
तपाईँले आदर गर्नुभयो, तपाईँले आफैले एकदम गुरु ईश्वर जस्तो भन्नुभयो, तर हामी केही होइन, माध्यम हौँ। यीशु नै सबैभन्दाको महान र ईश्वर हुनुहुन्छ। ल
यो बुझाउने अर्थ र वर्ष गोविन्द गाई भनेर भन्थ्यो नि,
अर्थ गोविन्द गाई भने जस्तै भयो, बुझाउने मान्छे नभएर तपाईँ अल्मलिनु भयो।
हो नभएन हो।
अहिले बुझ्नुभयो के?
अब बुझ्नुभयो नि।
अहिले त मलाई अलिक चाहिँ यो अर्थ बुझ्ने मान्छेले चाहिँ बुझाउने मान्छे पाइयो नि त,
हालेलुया।
हालेलुया।
यही हो।
हो कि होइन भन्नु न,
ल खुसी लाग्यो,
बुझ्नुभयो नि त तपाईँले, बुझ्नुभयो कि भएन?
होइन? त्यही त अहिले भएर हजुर जस्तो कुरा गर्ने मैले यो चिजलाई यो चिज भनेर चिनाउने मान्छे नभएपछि
बुझ्नुभयो नि। हालेलुया। सम्पूर्ण मण्डली कति आनन्द कुरा। हिजो बेलुका रक्सीमा प्रार्थना गर्दाखेरि रक्सी अमन भयो कि गल्ती बोले हौ होइन, निको भयो। अहिले प्रार्थना गर्दाखेरि सर आनन्दले यहाँ यीशु आएर सुतिदिनु भयो।
त्यही त।
त्यही भएर ईश्वरलाई खोज्दाखेरि त्रिशुलीमा हेर्नु पर्दैन, ईश्वरलाई खोज्दाखेरि हिमालमा हेर्नु पर्दैन, ईश्वर यहाँ हुनुहुन्छ। ईश्वरको शान्ति यहाँ छ, तर त्यो शान्ति जगाउनु पर्यो।
त्यो ईश्वरलाई चाहिँ यो आत्मा
बुढोले तगडा तगडा हुनुभयो बुढो।
त्यो घुसारी मान्छे चाहियो नि त, घुसारी मान्छे नभएपछि ताल आयो भने हुँदैन, हुँदैन भन्नु न।
हो हो, त्यही। अब घुसो अब पछ्याउने, सुन्नु, अब घुसो पछ्याउने अब है।
हो।
ल,
त्यो चिजलाई चिज।
विदेशमा रहेर प्रोफेट गंगा प्रसाद आचार्य युट्युबमा जोडिनु भएको दर्शक तपाईँहरू जुन जुन विदेशमा हुनुहुन्छ, जुन जुन प्रवासी जीवन जिउनु भएको छ, आज यो भिडियो हेरेर तपाईँ साँच्चै नै आनन्दित हुनुहुन्छ। आज यस्तो अप्ठ्यारो ठाउँमा परमेश्वरले ल्याउनु भयो र अप्ठ्यारो ठाउँबाट आफ्नो महिमा प्रकट गर्नुभयो।
त्यसकारण म तपाईँलाई आज अङ्कल उहाँ विश्वासी पनि हुनुहुन्न, अनि उहाँलाई हिजो हामीले सुसमाचार सुनायौँ, अनि उहाँ रक्सी खानुभएको थियो, अनि हामीले उहाँलाई प्रार्थना गऱ्यौँ, अनि उहाँको समस्या कष्टहरू रक्सीकै नसामा परमेश्वरले निको पारिदिनु भयो, चङ्गाइदिनु भयो, छुटकारा दिनुभयो। अनि उहाँ आज बिहानै हामीलाई भेट्न आउनुभयो अनि भन्नुहुन्छ मेरो घरमा फेरि प्रार्थना गरिदिनुहोस्, किनकि तपाईँको प्रार्थनाले म आनन्द भएर निदाउन पाएँ, मेरो छाती दुख्ने कष्टहरू थियो त्यो गयो। अब हामी अङ्कलको मुखबाट सुन्नेछौँ। भन्नुहोस् त, हिजो हामीले प्रार्थना गर्दा हजुरलाई प्रभु येशू क्रिस्टले के गर्नुभयो?
प्रभु ईश्वर उहाँले मलाई यो मेरो छाती दुखाइ पनि सन्तोक भयो, अनि मलाई निन्द्रा पनि आयो, मलाई आराम पनि नछोटाइदिनु भयो।
हालेलुया। त्यसको कारण परमेश्वर भला हुनुहुन्छ, परमेश्वर असल हुनुहुन्छ। प्रोफेट गंगा प्रसाद आचार्यमा जुट्नुहुने परमेश्वरको जनहरू हेर्नुहोस् त, उहाँ हिजो रक्सी खानुभएको थियो कि थिएन अङ्कल?
हिजो मैले चाहिँ त्यसै मेरो पिरो चिन्ताले ए अब फेरि
पिर चिन्ताले तपाईँले कति खानुभएको थियो? नढाँटी भन्नु है।
एक गिलास मैले लगायो,
मतलब बिहानदेखि बेलुकासम्म एक गिलास मात्र?
एक गिलास मैले चाहिँ लगायो। त्यो मनको मलाई दुख्यो, मऱ्यो नि मर्छु
भन्नु भन्नु भन्नु।
भनी आधारले त्यो मनको चिन्ताले अनि त्यही मैले चाहिँ एक गिलास चाहिँ मैले
मरे पनि मर्छु भनेर मनको चिन्ताले एक गिलास रक्सी खाइदिएको।
खाइदिएको। मैले
अनि तपाईँको रोग बिमार चाहिँ के थियो? तपाईँलाई के हुन्थ्यो शरीरमा?
मलाई छाती दुख्ने, अनि त्यहाँबाट अनि स्याहाँ स्याहाँ हुने, त्यति मलाई अनि दम पुग्दैन त्यो पनि थियो।
स्या स्या हुने, दम खोकी हुने,
अनि आज मलाई कस्तो भयो भनेदेखि धेरै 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 आधार पाएँ, मलाई सन्तोक पनि भयो, निद्रा पनि पायो।
निन्द्रा पनि पायो।
अनि
हालेलुया।
हजुर सरहरू आउनुभयो, मलाई रमाइलो पनि लाग्यो। त्यहाँबाट उहाँहरूको आदर पनि पाएँ, अनि उहाँहरूले प्रार्थना गरिदिनु भयो, मलाई सेवा गरिदिनु भयो, आदर दिनुभयो, त्यति नै मलाई खुसी भयो।
हालेलुया। उहाँले भन्नुहुन्छ सरहरू आउनुभयो मेरो घरमा, प्रार्थना गरिदिनु भयो, अनि यीशु क्रिस्टको बारेमा प्रार्थना गरिदियौँ, हामीले यीशुको नाममा प्रार्थना गऱ्यौँ, अनि तपाईँले हाम्रो यीशुले निको पार्नुभयो। उहाँ चाहिँ सारा जगतको यीशु हुनुहुन्छ, सारा सृष्टिको मालिक र प्रेम हुनुहुन्छ उहाँ। उहाँ चाहिँ तपाईँ र हाम्रो लागि प्रेम भएर आउनुभएको स्वर्ग लानुको लागि, त्यो हामीले बुझ्नुपर्छ। अनि तपाईँको भुँडी पनि दुख्थ्यो।
हजुर,
तपाईँको भुँडी चाहिँ कसले भन्ने त? तपाईँलाई पिसाबको कहिले समस्या हुने, कहिले दिसाको समस्या हुने, कहिले ग्यास्ट्रिकको समस्या हुने, त्यो पेटको पनि समस्या थियो तपाईँको। अनि छातीमा सास लिँदा ओर्दा छातीको त्यो करङको भागबाट दुख्थ्यो।
डह्रो सास फेर्दाखेरि स्याहाँ स्याहाँ हुने, अनि यो करङको छेउछेउ पनि दुख्थ्यो, त्यो पनि शान्ति पनि भइरहेछ।
अब हेर्नुहोस् त।
मलाई छाती दुखेको पनि आरामै भयो, निन्द्रा पनि पायो। त्यहाँबाट मलाई रमाइलो पनि धेरै धेरै मिठो चाहिँ रमाइलो भयो। त्यहाँबाट ईश्वर परमेश्वरको चाहिँ पिता परमेश्वर ईश्वरको चाहिँ आधार चाहिँ लिएपछि अलिकति केही नै साझा हुँदो रहेछ भन्ने याद पनि आयो मलाई।
याद पनि आयो, यीशु प्रभुले चाहिँ निको पार्नु हुँदो रहेछ, याद पनि आयो।
हेर्नुहोस् आयो।
रक्सीमा गएको प्रेम र याद चाहिँ फेरि फर्काइदिनु भयो।
हजुर,
तपाईँले विश्वासै नगरी फर्काइदिनु भयो, कति आनन्दको कुरा।
धन्यवाद। त्यही नै
अब हेर्नुहोस् त, त्यही भएर हाम्रो पास्टर विजय के भन्नुहुन्छ यो सन्दर्भमा? हिजो तपाईँले जोडले अङ्कललाई प्रार्थना गर्नुहुँदै थियो फायरको साथ, अनि अङ्कलको एकैचोटि सट्टै खोकी आएर अङ्कल तर्सिनु पनि भयो, हाँस्नु पनि भयो, तपाईँ मजा पनि गर्नुभयो अङ्कलसँग, अनि आनन्द भयो, हामी धेरै आनन्दित छौँ।
आनन्द लाग्यो,
के भन्नुहुन्छ यस्तो त्यो गुवाहाटीको पल्लो छेउ
साँच्चै नै खुसीको खबर हो होइन, खुसीको कुराहरू हो। किनभने हिजो अङ्कललाई प्रार्थना गरिदिएपछि एकैचोटि चङ्गै हुनुभयो, एकैचोटि निको पार्नुभयो प्रभुले होइन।
एक चाहिँ एक मलाई सन्तोक पनि दिनुभयो, अनि हैसियत पनि दिनुभयो,
ए सपना पनि मिठो सपना आयो होला।
हैसियत पनि दिनुभयो, सपना पनि दिनुभयो।
हैसियत भनेको।
अनि यात्रा कस्तो यो गरेपछि कस्तो कति खुसी र कति रमाइलो भयो होइन।
ए ओहो आनन्द, हेर्नुहोस् त, यति आनन्द हुनुहुन्छ उहाँ, कति खुसी। हो नि, हो नि।
आधा दिनुभयो कस्तो चाहिँ।
हालेलुया।
हालेलुया।
अनि हाम्रो पास्टर विजय के भन्नुहुन्छ?
प्रभुलाई धन्यवाद, किनभने प्रभुले हिजो उहाँलाई छुनुभयो। हिजो उहाँ एकदमै रोएर है मेरो अगाडि आएर मलाई त यस्तो हुन्छ, म त है मर्नु मन लाग्यो, यस्तो के के विभिन्न कुरा गर्नुभयो भने उहाँलाई सम्झाउनु मैले मौका पाएँ। अनि हिजो आयो तपाईँ र मैले होइन प्रार्थना गरिदिएर आज उहाँ यति धेरै खुसी हुनुहुन्छ, प्रभुलाई धन्यवाद छ।
फेरि पुरा रक्सीमा पनि कति मजाले है बोल्दा बोल्दै प्रभु छुएर रुनै भएको के है।
रोएर होइन, रुनु पनि भयो। अनि आज उहाँ यति खुसी आनन्दित हुनुभएको छ उहाँ।
तपाईँको मन दुख्यो कि दुखेन हिजो? तपाईँ अङ्कललाई भन्नु, अङ्कल तपाईँको मनै दुख्यो, नरुनु नरुनु, रुनुहुन्न, प्रभु असल हुनुहुन्छ।
कस्तो हुनुभयो भनेदेखि यो आत्मा, मेरो आत्मा चाहिँ
हेर त कस्तो प्रभुले छोएको।
राम्रो हैसियतमा आएर हैसियतको चाहिँ आधार आयो मलाई।
हालेलुया।
मिठो मिठो चाहिँ सम्झाएर चाहिँ त्यो उहाँले नै सम्झाउनु भयो क्या मलाई सम्झाउनु भयो क्या उहाँले।
सुन्नुहोस्, हालेलुया।
हालेलुया। यस,
अनि यहाँ सुन्नुहोस् न, हामी त तपाईँलाई मैले हिजो भनेको थिएँ नि, मैले तपाईँलाई कति मजाले बोल्दै थिएँ, तपाईँले मलाई मजा गर्नु हुँदै थियो, रक्सी खानुभएको थियो, तर उहाँले सबैलाई प्रेम गर्नुहुन्छ। मेरो भनाइ हामी होइन, हामी त माध्यम हो, हामी कोही पनि होइन। हामी तपाईँ र हामी, म हमेसै भन्छु नि, तपाईँ र हामी एउटै हो।
एउटै हो।
मैले हिजो भने कि भनिनँ तपाईँलाई, लु भन्नु त, तपाईँ र हामी एउटै हो, कोही छैन।
धन्यवाद। आधार चाहिँ हजुरको पनि आधार पाएँ, त्यहाँबाट परमेश्वरले पनि उहाँले पनि आधार दिनुभयो। मलाई हैसियत आयो, मलाई खुसी भएँ। त्यस खुसीमा चाहिँ म रमाइलो अहिले पनि अब म धेरै रमाइलो भएर छु।
त्यो चाहिँ नि त प्रभुले छुनुभएको तपाईँलाई है त। तपाईँ यति खुसी आनन्दै भएको नि हामीले होइन, प्रभुले तपाईँलाई छुनुभएको।
सुन्नु सुन्नु, तपाईँले
अब फेरि हजुर चाहिँ प्रभुको आधार फेरि चाहिँ मलाई सहारा दिएर चाहिँ आधार दिएर मलाई चाहिँ त्यति गरिदिनु होला प्रभु भनेको चाहिँ।
आदर दिएर सहारा दिएर भन्नुभएको उहाँले, तपाईँले बोलीमा बुझ्नुपर्छ। अनि त्यही भएर अङ्कल तपाईँले के गर्नु भन्दाखेरि, जुन ईश्वरले सृष्टि बनाउनु हो, उहाँले तपाईँ हामी सारा मानिसलाई प्रेम गर्न आउनुभएको र प्रेम गर्नुहुन्छ। यसले कारण है तपाईँले यसै गरी नजिकको मण्डलीमा शनिबार जाने गर्नुहोस्, बुझ्ने गर्नुहोस्। अनि म तपाईँलाई यहाँदेखि अगाडि केही कुराहरू सिकाउँछु, प्रार्थना गरिदिन्छु, तपाईँ चिन्ता नलिनुहोस्। तपाईँको रोग बिमार सबैले बिदाई गर्छ, बाई बाई गर्छ। अब हामी डक्टरको पास जान्छौँ बिमारी भएर दबाई गर्न निको हुनको लागि, तर हेर्नुहोस् त हामी आयौँ, हामीलाई केही दिनुभयो त? अगरबत्ती दिनु भएन, डिम्बा दिनु भएन, चिया पानी कुखुरो अन्डा केही पनि फुल फले त हामीले माग्यौँ त पैसा पनि दिनु भएन। अब चाहिँ तातो पानी पिएर जाने, किनकि निको पार्नुभयो, पिउन त तातो पानी पिउने अधिकार छ होइन, तातो पानी पिउने त्यसले पनि तपाईँलाई आशिष दिन्छ।
हजुर धन्यवाद। त्यति नै हजुरहरूको चाहिँ खुसी मन गर्नु होला, त्यति धन्यवाद मैले पाएँ फेरि।
त्यो होइन, यहाँ सुन्नु न, बाइबलले के भन्छ भने, बाइबलले के पवित्र वचनमा के छ भने, तँसँग केही छैन तर पनि आफ्नो दासलाई एक गिलास पानी दिस् भने तँलाई आशिष दिन्छु भनेको छ। त्यही हो तपाईँको आशिष है। अब तपाईँको घरमा तपाईँको परिवारमा प्रभुले शान्ति दिनुभएको होस्। हामी जहाँ जहाँ भए पनि प्रार्थनामा याद गर्नेछौँ तपाईँलाई है। हामीले जहाँबाट प्रार्थना गरे पनि, अनि तपाईँ पनि कोसिस गर्नु, रक्सी नखानु, घरमा आनन्द रहनु, तपाईँको रोग बिमार अझै निको हुन्छ है। ल
धन्यवाद। त्यति नै हजुर चाहिँ परमेश्वरको चाहिँ आधार पाऊँ, सहारा पाऊँ, त्यति नै मलाई चाहिँ रमाइलो खुसी चाहिँ मेरो बुढा परिवारदेखि मलाई लाल बाल खुसी पाउन्।
ल ल ल ल ल ल। सम्पूर्ण दर्शक देश विदेशमा रहेर मलाई चिन्नुहुने प्रोफेट गंगा प्रसाद आचार्य, हाम्रो पास्टर विजय, यस्तो हो कि आसामको लास्ट लङ्काबाट आउनुभयो।
खाऊ न,
हेर्नुहोस् है, हामी सेवकाई गऱ्यौँ काठमाडौँमा, भयङ्कर सेवकाई भयो। हाम्रो अङ्कल होइन अझै पागल जस्तो मान्छेहरू निको भए।
तातो पानी खाऊ न,
यसले कारणले आज तपाईँलाई हेर्नुहोस् है, अङ्कलले ग्रहण पनि गरेका छैन, अनि उहाँ विश्वासी पनि हुनुहुन्न, उहाँ रक्सीमै प्रार्थना गर्दा प्रभुले छुटकारा दिनु।
चिया खाऊ, कस्तो मसलाहरू चिया छ।
त्यही भएर म तपाईँलाई के भन्छु भने, यो भिडियो मार्फत तपाईँ र मेरो विश्वासले परमेश्वरले आफ्ना मानिसहरूलाई निको पार्नुहुन्छ, हामीलाई खडा गरेर, अनि परमेश्वरलाई महिमा होस्। हालेलुया। जय मसीह। सम्पूर्ण दर्शक तपाईँहरूले हेरेर कमेन्ट लाइक गरिदिनुहोस् यीशुको नाममा, आमेन। जय मसीह।